नमस्कार अनि स्वागत छ साथीहरू यस युट्युब च्यानलमा। अहिले नेपाली बजारमा सेयरको एकदमै आकर्षण देखिएको छ र तीनवटा नेपालका ठूला कम्पनीले जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्ने निर्णय गरेका छन्। यी कम्पनीहरू नेपालकै प्रख्यात र ठूला कम्पनी हुन्। अहिले नेपाली मार्केटमा बुलिस ट्रेन्ड चलिरहेको छ, त्यसैले ठूला ठूला कम्पनीले जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्ने निर्णय गरेका छन्। त्यसैले साथीहरू, थोरै इन्भेस्ट गरेर धेरै रिटर्न पाउन सक्। यी कम्पनीहरू भविष्यमा गएर ब्लुचिप कम्पनी हुने चान्स धेरै नै छ। त्यसैले इन्भेस्ट गर्नको लागि पैसा जम्मा गर्न थाले हुन्छ। अब हेरौँ यी कम्पनी कुन कुन हुन् र कति आइपिओ निष्कासन गर्न गइरहेका छन्। नम्बर 1 मा आउँछ एनसिएल एन्जाइटा कम्पनी। यो मुलुकको पहिलो प्राइभेट टेलिकम्युनिकेसन कम्पनी हो। यसले आइपिओ निष्कासनको तयारी गरिरहेको छ। अब यस कम्पनीको थोरै चर्चा गरौँ। एनसिएल एन्जाइटा नेपालको private mobile service provider company हो। यसको मतलब यसले सिम कार्ड र डेटा प्रोभाइड गर्ने काम गर्छ। यो कम्पनी 2004 सालमा स्थापना भएको हो र यसको सर्भिस 2005मा मेरो मोबाइल नाम गरेर मार्केटमा आएको हो। 2010मा यसको नाम फेरि चेन्ज भएर एनसिएल राखियो। यो एउटा विदेशी कम्पनी हो र विदेशीहरूको यसमा 80% सेयर रहेको छ। नेपालबाट भावना सिंह श्रेष्ठको 20% सेयर रहेको छ। यो पहिला प्राइभेट कम्पनी थियो, तर अहिले यो पब्लिक कम्पनीमा रूपान्तरण भएको छ। किनभने कुनै पनि कम्पनीको भ्यालु 5 करोड भन्दा धेरै छ भने पब्लिक कम्पनीमा रूपान्तरण हुनै पर्छ र जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्नै पर्छ। यो नेपालको कानुनमा रहेको छ। त्यसैले यो नियमलाई फलो गर्दै एनसिएल कम्पनी पब्लिक कम्पनीमा रूपान्तरण भएको छ। हाल कम्पनीको जम्मा चुक्ता पुँजी 10 करोड रहेको छ। पब्लिक कम्पनीमा रूपान्तरण भएसँगै यसले 20% सेयर जनरल पब्लिकको लागि खोल्नेछ। पेड अप क्यापिटल 10 करोडको 20% भनेपछि 2 करोड बराबरको आइपिओ सर्वसाधारणका लागि निष्कासन गर्नेछ। यो नेपालको सबैभन्दा ठुलो ट्याक्स पेयर गर्ने कम्पनी हो। आर्थिक वर्ष 76-77मा एनसिएलले सबैभन्दा धेरै कर तिरेको थियो। एनसिएलले यही मङ्सिरमा साधारण सभा गरेको छ। साधारण सभामा आइपिओ निष्कासनबारे विशेष छलफल भएको छ। एनसिएलले आइपिओ निष्कासनबारे अहिले मिति तोकिसकेको छैन। अर्को आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ वर्ल्डलिङ्क। यो मुलुककै सबैभन्दा ठुलो इन्टरनेट सर्भिस प्रोभाइडर संस्था हो। यस वर्ल्डलिङ्क कम्युनिकेसनले आइपिओ निष्कासनको तयारी गरिरहेको छ। वर्ल्डलिङ्क कम्युनिकेसन पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भइसकेको छ। नेपालको ऐन अनुसार कुनै पनि कम्पनी 5 करोड भन्दा धेरै छ भने त्यस्तो कम्पनी पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण हुनुपर्छ र जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्नुपर्छ। सोही ऐन अनुसार वर्ल्डलिङ्क कम्युनिकेसनले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने काम गरिरहेको छ। वर्ल्डलिङ्कका फाउन्डर दिलीप अग्रवालले वर्ल्डलिङ्क टेलिकम्युनिकेसनले छिट्टै नै आइपिओ निष्कासन गर्ने जनाउनु भएको छ। तर कुन मोडेलमा कति आइपिओ निष्कासन गर्ने भन्ने कुरा प्रारम्भिक चरणमा नै रहेको छ। वर्ल्डलिङ्क नेपालकै प्रथम इन्टरनेट सर्भिस प्रोभाइडर कम्पनी हो। यसले हाल 25 वर्षदेखि नेपालमा सर्भिस प्रदान गरिआएको छ। वर्ल्डलिङ्क नेपालकै सबैभन्दा ठुलो इन्टरनेट र नेटवर्क सर्भिस प्रोभाइडर हो। यसको हेडक्वार्टर काठमाडौँमा रहेको छ। यसका फाउन्डर दिलीप अग्रवाल हुन्। यसले हाल 73 जिल्लामा सर्भिस प्रदान गर्दै आएको छ। हाल वर्ल्डलिङ्क टेलिकम्युनिकेसनका 5 लाख भन्दा धेरै कस्टमर रहेका छन्। वर्ल्डलिङ्क टेलिकम्युनिकेसनले नेपालको 75% फाइबर इन्टरनेट मार्केट कभर गरेको छ र यसले छिट्टै नै 5G internet service नेपालमा ल्याउने भनेको छ। त्यसैगरी अर्को entertainment company dish media network लिमिटेडले पनि आइपिओ निष्कासनको तयारी गरिरहेको छ। डिस मिडिया नेटवर्क लिमिटेडले आइपिओ निष्कासनका लागि यही असार 30 गते नेपाल धितोपत्र बोर्डलाई एप्लिकेसन बुझाएको छ। यदि धितोपत्र बोर्ड नेपालले डिस मिडिया नेटवर्क लिमिटेडको यो आइपिओलाई स्वीकृति प्रदान गरेको अवस्थामा डिस मिडिया नेटवर्कले 26.86 करोड बराबरको आइपिओ निष्कासन गर्नेछ। यसले प्रति किता 100 का दरले आइपिओ निष्कासन गर्नेछ। यसले प्रति किता 100 का दरले आइपिओ निष्कासन गर्नेछ। यसको मतलब 23,85,929 किता सर्वसाधारणका लागि हुनेछ। डिस मिडिया नेटवर्क लिमिटेडले नेपालभर डिस होमको सुविधा दिने गरेको छ। यो कम्पनी दुई कम्पनी मर्ज भएर बनेको हो। होम टिभी र डिस नेपाल मिलेर डिस मिडिया नेटवर्क बनेको हो। यसले देशभर टेलिभिजन च्यानल सर्भिस दिँदै आएको छ। डिस मिडिया नेटवर्क लिमिटेड 2011देखि नेपालमा सञ्चालनमा रहेको छ। कम्पनीको चेयरम्यानमा मिस्टर हेमराज ढकाल हुनुहुन्छ अनि म्यानेजिङ डाइरेक्टरमा सुदीप आचार्य हुनुहुन्छ। डिस मिडिया नेटवर्क लिमिटेडले इस्यु म्यानेजरको रूपमा ग्लोबल आयामी क्यापिटल लिमिटेडलाई नियुक्ति गरिसकेको छ। धन्यवाद साथीहरू, जाँदा जाँदै लाइक र सब्सक्राइब गरेर जानुहोला। आगामी दिनमा म यस्तै यस्तै राम्रो जानकारीमूलक भिडियो लिएर आउनेछु। धन्यवाद।